साथीहरू सेवारो नमस्ते। अनि आज चाहिँ मेरो भिडियो पनि स्टार्ट भइसकेको छ। आज चाहिँ म मेरो एजेलिया फुललाई चाहिँ म चाहिँ आज फर्टिलाइजर दिन लागिरहेको छु र फर्टिलाइजरमा देख्न सक्नुहुन्छ अस्तिदेखि मैले यो अन्डाको खोलहरू चाहिँ राखिरहेको थिएँ, त्यसलाई पनि दिनु पर्यो भनेर हैन। अनि यो म चाहिँ मसिनो बनाउँछु। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ कफीको धुलोहरू पनि डस्टहरू पनि छ यहाँनिर हैन। अनि यहाँ पाकेको गोबर मलहरू पनि छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो बोनमिल पनि छ। यो बोनमिललाई पनि म अहिले यता साइडमा के अरे सबै मिसाएर फेरि एकचोटि सबै देखाउँछु। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यस्तो नरिवलको यो खोस्टाहरू पनि अस्ति खाएर मैले राखेको छु क्या यसकै लागि भनेर। अनि त्यहाँदेखि देख्न सक्नुहुन्छ यो पत्कर पनि एकदम कालो राम्रो पचिसकेको छ। यिनीहरू सबैलाई म एकदम मसिनो बनाउँछु अनि बनाइसकेर तपाईहरुलाई म देखाउने छु है त। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अनि मेरो यहाँनिर कान्छा पनि छ साइडमा, हो कान्छा यस्तो टल्क्यो है। ल साथीहरू मैले चाहिँ यो पत्करहरू सबै रेडी गरिसकेँ हैन। यसमा एक दुईवटा नरिवलको यस्तोहरू पनि मिसिएको छ हैन, यस्तोहरू पनि मिसिएको छ। अनि यसको मुनि मुनि चाहिँ यहाँनिर बोनमिल लगाइदिएकोहरू पनि छ हैन। यो बोनमिल चाहिँ अस्ति मैले राखेको झन्डै ढुँडीहरू आइसकेको रहेछ, औला औला जस्तो भइसकेको रहेछ। अनि यता मुनि चाहिँ हल्का माटो अलिअलि मलहरू छ। अब यसलाई नै म लगाइदिन्छु। एजेलियालाई चाहिँ दिनुपर्ने चाहिँ मल चाहिँ हामीले फर्टिलाइजर चाहिँ हैन पत्करै हो। अनि मैले रेडी गरिसकेको छु यसलाई। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर मेरो एजेलियाहरू चाहिँ अहिले हाल अवस्थामा कस्तो छ भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रेड छ है, यो चाहिँ रेड भन्दा नि मेरुनै रहेको छ। अनि यहाँनिर यसो हेर्दाखेरि चाहिँ यो कोपिला बस्दै गरेको हो कि जस्तो चाहिँ छ हैन। यो कोपिला बस्यो होला। यो चाहिँ यति गाह्रो हुन्छ कि तराई एरियामा बचाउनुको लागि हैन। यो चाहिँ जाडो सिजनमा चाहिँ अब तराई एरियामा पनि मजाले हुन्छ हुनलाई चाहिँ, तर यति धेरै गाह्रो हुन्छ कि यहाँनिर देख्न सक्नुहुन्छ यी एउटा हाँगामा यसरी यहाँनिर पलाइरहेको छ, यहाँ यी एउटा हाँगा सुकिरहेछ, यो सुकेको हाँगा हो है फेरि। अनि यता यो एउटा हाँगा बाँचिरहेछ भने यताको हाँगा मरिरहेको हुन्छ, त्यस्तो हुन्छ यो एजेलिया चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर अर्को रहेको छ, यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ नि यता माथिको पत्ताहरू हरियो छ, यहाँ मुनिको यसरी सर्लक्कै सुकेर जान्छ, यस्तो हुन्छ। अनि यसलाई चाहिँ बचाउनु यति गाह्रो हुन्छ। यहाँनिर यसरी के भएको नि के मिलेन, यहाँनिर पत्ताहरू अलिकति ओइलाइ ओइलाइ जस्तो चाहिँ भइरहेको छ मेरो। अनि मेरो चाहिँ अब जम्मा 6 7 8वटा कलेक्सन जस्तो लाग्छ। यहाँ देख्न सक्नुहुन्छ यो दुईटा चाहिँ मऱ्यो, यहाँनिर यो एउटा दुईटा चाहिँ मरिसकेको छ। यो व्हाइट कलरको हो, मैले अस्तिको भिडियोमा तपाईँहरूलाई देखाएँ। मजाले फुल्यो व्हाइट है, फुलिसकेर त लास्टमा अनि अलिक दिन पछाडि त यसरी मरिदिएको क्या, यो त यसरी सबै मरेको छ, यसरी मरिदियो। त्यो अब के भएर I don't know होइन। अब गर्मी महिनामा थियो होइन हिजो अस्ति। अनि मैले चाहिँ यहाँनिर एकदम हावा आउने ठाउँमै राखिदिएको, त्यस्तो धेरै गर्मी पनि हुन त अब त्यसै पनि भइ नै हाल्छ तराई एरियामा त, र पनि अलिकति हावा आउने ठाउँमै राखिदिएको थिएँ, त्यति धेरै गरम नहुने ठाउँमा। सेतो मजाले फुल्यो अलिक दिन अगाडि, अलिक दिन पछाडि त आफै मरिदिइराखेको क्या। अनि यो चाहिँ कुन कलर, यो चाहिँ मलाई लाग्छ पिङ्क कलर, राम्रो पिङ्कमा थियो जस्तो लाग्छ। अनि यो पनि मेरो मरिदियो होइन। यहाँको मौसम उसले पचाउँदैन क्या, तराई एरियाको मौसम पचाउँदैन, त्यही भएर मैले गर्मी महिनामा चाहिँ त्यति धेरै केही पनि गरिनँ, जस्ट पानी लगाइदिने होइन मात्रै गरेँ। फर्टिलाइजरहरू पनि केही नै दिइनँ, अनि केही नै दिइनँ। अनि देख्न सक्नुहुन्छ अब यिनीहरू चाहिँ कस्तो हुन्छ, चारवटा चाहिँ रहेको छ रहन चाहिँ होइन, यसरी चारवटा चाहिँ रहेको छ। अब यिनीहरू चाहिँ बाँच्छ भन्ने लागेको छ मलाई। अनि म चाहिँ आज अब फर्टिलाइजर दिँदैछु। फर्स्टमा फर्टिलाइजर दिन्छु यसलाई है। अब यहाँनिर अस्ति दिएको अनि कस्तो राम्रो मल भइरहेको छ, यो दिँदैछु। यसलाई अलिकति फङ्गिसाइड पनि लगाइदिनु पर्यो यसरी बिचबिचमा लाउँदै दिँदै पनि गर्नु पर्यो। यहाँनिर देख्न सक्नुहुन्छ।
यसलाई मल दिँदैछु है। मल दिए पछाडि चाहिँ कस्तो हुन्छ, कतिको फुल्छ होइन। अब यसको सिजन त आइ नै रहेको छ, अब जाडो महिनामै हो, कस्तो हुन्छ होइन, म तपाईँलाई देखाउने नै छु। भइरहेको छु। यो चाहिँ ठुलो भाँडा पनि छ, मजाले मल लगाइदिइरहेको छु। एकदम राम्रो पनि फुल्छ यो चाहिँ, बचाउनै गाह्रो तराई एरियामा चाहिँ। फाइनल्ली मेरो चाहिँ चारवटा चाहिँ बच गया है, बचेको छ। तर अब ल एउटा भयो है। अब यसलाई यो चाहिँ यहाँनिर चाहिँ अलि ठुलो बोट पनि भएको छ, यतातिर पनि हाँगा गएको छ, देख्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ मैले पहिला नरिवलको उलाएर रोपिदिएको थिएँ। अनि यसमा चाहिँ प्लास्टिकहरू चाहिँ एकदम होल चाहिँ ऊ हुनुपर्छ है, मुनिबाट पानी जाने, माथिबाट सर्रै पानी लगायो मुनिबाट सर्रै पानी जाने, त्यस्तो हुनुपर्छ है। यसलाई पनि अलिअलि फङ्गिसाइड चाहिँ दिनु पऱ्यो, यसलाई त पत्करै सुइटेबल गर्छ नि त। म पत्करै दिइरहेको छु, यस्तो लगाइदिएको छु। अब जाडो महिनामा चाहिँ ढकमक्क फुलाउने मेरो विचार छ, हेरौँ कस्तो हुन्छ है। अब त यो बजारमा नि निस्किनु थाल्यो होला लगभग, जाडो महिना नै सुरु हुन लाग्यो नि त। ल यसलाई पनि यहाँ चाहिँ टमाटरको बिरुवा नै उम्रेछ, टमाटरको बिरुवालाई भन्दा नि यो गमलामा चाहिँ अलिक धेरै के अरे माटो छ जस्तो लागेको छ क्या मलाई। म त यसो उचाल्दा पनि अलिक गरम छ है, त्यही भएर माथि माथिको माटो चाहिँ निकालिदिनु पर्यो। यसमा चाहिँ त्यही भएर मैले यो माटो निकालिदिँदैछु। ला भाँचियो नि यतापट्टि, त्यस्तो त हुन्छ त यहाँनिर। यो चाहिँ फेरि यो मरिसकेको है, यस्तो हुन्छ एउटै बोटमा यो हाँगा राम्रो छ, यो हाँगा मरिसक्यो। यहाँ देख्न सक्नुहुन्छ यो किनेर ल्याएको चाहिँ यहाँनिर यो किनेरै ल्याएको भइगयो यो होइन। अनि त्यहाँदेखि यो साइडको चाहिँ यो मैले माटो धेर भएको रहेछ क्या यसमा चाहिँ, त्यही भएर म अब यसलाई अलिकति फङ्गिसाइडहरू पनि लगाइदिन्छु। यसरी फङ्गिसाइडहरू लगाइदिएँ है। अब त्यहाँदेखि यसको यहाँ बोन मिलहरूसँग मिसाएको अनि यो पत्कर सबै यसरी लगाइदिन्छु म। है। अब यो पत्कर लगाइदिन्छु। र अलिकति खाँदी पनि दिनु पऱ्यो किनकि यो यसमा चाहिँ फेरि मल कम्ती छ, यसमा चाहिँ लाउनै पर्ने थप्नै पर्ने अवस्था। यो हाँगा राम्रो छ, यो हाँगा राम्रो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मरिसकेको है, यो ट्याक गरेर भाँचिँदैछ। यो चाहिँ मरिसकेको, यसलाई चाहिँ म काटिदिन्छु है। देख्न सक्नुहुन्छ यो मरिसक्यो। तपाईँलाई जाडो महिनामा चाहिँ फेरि मजाले फुल्छ पनि होइन, मर्दैन नि त फेरि, त्यति बेला चाहिँ त्यस्तो हुन्छ है। अब यहाँनिर के छ, ठिकै छ, यसलाई म लगाइदिन्छु है।
यसरी नै अलिकति फङ्गिसाइड चाहिँ लगाइदिएँ यो। यसरी चाहिँ म खाँदी दिँदैछु, किनकि यो पचेरै उँधो जाने हो त। छ यो नरिवलको खोललाई पनि म यसरी दिने। मेरो फाइनली चारवटा बचेको छ। यो चाहिँ यति नै यो ताललाई चाहिँ फर्टिलाइजर दिएको छु। अब यसको सिजन पनि आयो। अब यो चाहिँ जाडो महिनामा फुल्ने फुल हो होइन, यसको चाहिँ सिजन पनि आयो फुल्ने। अनि मैले यसरी चारवटामा चाहिँ फर्टिलाइजर पनि दिएँ। जम्मा जम्मी मसँग 6-7वटा, मेरो 4 5 6 7वटा कलेक्सन रहेछ। 7वटा कलेक्सनमा चाहिँ पोहोरदेखि कलेक्सन गरेको होइन। 7वटा कलेक्सनमा चाहिँ यो दुईवटा त पट छँदैछ, अर्को मैले यो जेड जेड प्लान्ट रोपेँ होला होइन। अनि त्यसरी 3वटा चाहिँ मरेर गयो। अनि त्यहाँदेखि अब यति बाँकी छ। अनि अब कुनै मन पऱ्यो भने फेरि पनि म एक दुईवटा कलेक्सन गर्छु। तर यो फुल चाहिँ अलिकति महँगो पनि छ तराई एरियामा चाहिँ होइन। माथि इलामतिरै, इलाम साइडतिरै चाहिँ अलिक सस्तो हुन्छ अरे होइन। हाम्रो तराई एरियामा चाहिँ माथिदेखि नै आउने भएको कारणले होला अलिकति महँगो पनि छ, तर राम्रो छ। महँगो भएअनुसार पनि फुल चाहिँ एकदम राम्रो छ, मजाले फुल्छ पनि यो जाडो महिनामा चाहिँ। पानी चाहिँ लगाइदिँदैछु म। पानी चाहिँ मैले लगाइसकेको छु होइन। अनि यहाँ देख्न सक्नुहुन्छ पानी लाउँदा चाहिँ सर्र यसरी सबै तल छिरी जाने हुनुपर्छ है गमला चाहिँ। त्यसको पनि चुइँदैछ होइन, यिनीहरू सबैको चुइँदैछ। पानी त्यत्तिकै जम्यो भने चाहिँ फेरि मर्ने सम्भावना धेरै हुन्छ। त्यही भएर पानी सट्टै लायो, सट्टै छिर्ने खालको चाहिँ पट चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ है साथीहरू। अनि मेरो रिपोर्टिङ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो अनि अरू के के गर्नुपर्छ होइन, अनि भनिदिनु होला, प्रतिक्रिया दिनुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। ल, thanks for watching, bye bye, see you.